गर्दै नि रोजन सर, तपाईँ र मेयरको काम देख्दा त मलाई कस्तो कहिले इमोसनल भएर रुन आउँछ भन्दै हुनुहुन्थ्यो कि।
त्यस्तो भन्नु हजुर।
अन्त त्यस्तो हुँदो रहेछ क्या। भनेपछि हामीलाई पनि त्यो कुराहरू सुन्दा कस्तो प्राउड लाग्छ कि हामीले
त्यस्तो हुन्छ।
हजुर।
राम्रै काम गरिरहेको रहेछौँ भन्ने हुन्छ नि त।
हजुर।
धरानको लागि उहाँहरू यस्तो गरौँ उस्तो गरौँ, उहाँहरूको त हाम्रो धरानको त मेयर साहब यस्तो हुनुहुन्छ, हाम्रो ठाउँको उस्तो हुनुहुन्छ होइन, अलिकति हाम्रो ठाउँमा पनि के गर्न पाए हुन्थ्यो भन्ने तपाईँहरूलाई पनि लाग्छ नि।
त्यही त नि।
लाग्छ नि हजुर। हामी त हाम्रो ठाउँको मेयरको नामै चिन्दैन होइन।
हजुर।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। औ लीला तिमी, आज हामी छौँ सुनसरी अनलाइन साथी र म, त्यसपछि हाम्रो स्याङ्जाको पाहुनाहरू हुनुहुन्छ। गिफ्ट पनि पाइसकेको छौँ।
पाइसकेका छौँ।
लीला देखाउ गिफ्ट। हामी यहाँनिर दाइ र दिदी, मान गुरुङ सर र कुनमाया गुरुङ सर र म्याडम हामी भेट भइसकेको छौँ हाम्रो दाजु
हजुर। हजुर।
हजुर।
भाउजूसँग। र फाइनली हिजो पनि भेट भएको थियौँ, तर फेरि आज पनि हामी भोलि पर्सि उहाँहरू फर्किँदै हुनुहुन्छ।
पर्सि भेट्छौँ।
ल लकी रहेछौँ हामी, गिफ्ट लिनलाई आइपुग्यौँ।
आइपुग्यौँ होइन।
लीलाले पनि गिफ्ट पाइसकेको छ, अहिले एकछिनमा सरप्राइजमा खोलेर हेर्नेछौँ, देखाउनेछौँ।
ल ताली। Sunsari online media.
र हामी दाजु भाउजूसँग छौँ अहिले। दाजु भाउजू, यो गिफ्टको लागि धन्यवाद।
हजुर।
अनि फेरि
हजुर।
धन्यवाद, thank you.
हवस्।
हाम्रो धरानमा आएर यति धेरै माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि।
हजुर।
हुन्छ हुन्छ बहिनी, thank you.
र अब जाँदा जाँदै भोलि इलाम भिजिट गर्न जाँदै हुनुहुन्छ, पशुपतिसम्म पुगेर आउनुहोला।
हजुर।
शुभकामना तपाईँलाई, शुभयात्रा। अनि पर्सि जाँदै हुनुहुन्छ, भेट भएन छ भने अहिले नै तपाईँहरूलाई शुभयात्रा।
शुभयात्रा।
Thank you बहिनी।
next year अर्को इयर कुन इयर हुन्छ, तपाईँहरू युकेदेखि नेपाल आउनुभयो भने चाहिँ स्योरली हामी छौँ धरानमा, जिन्दाबाद तपाईँहरूको लागि। तपाईँहरू आउनुहुनेछ घुम्नु, अब यताउता सबै कुराहरू त्यतिखेरसम्ममा त कति धेरै कुराहरू बनिसक्छ हाम्रो धरानमा।
हजुर। हजुर।
र हामी तपाईँहरूलाई एकदम भिजिट गराउनेछौँ राम्रोसँग।
हजुर।
ल धन्यवाद दाजु
हुन्छ बहिनी, thank you
धन्यवाद, thank you.
भाउजू,
हजुर बहिनी।
Thank you, thank you.
By by. गिफ्टको लागि धेरै धेरै
Bye bye.
Thank you, bye, thank you.
धन्यवाद। ल
नमस्कार, यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ दुईजना पाहुना, धेरै टाढोदेखि आउनु भएको रहेछ र उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेको छौँ। नमस्कार हजुर दुवैजनालाई।
नमस्ते हजुर।
नमस्ते बहिनी।
हजुरहरू कहाँदेखि आउनुभयो र हजुरहरूको परिचयबाट सुरु गरौँ न।
म मनबहादुर गुरुङ र मेरो मिसेस,
म कुनमाया गुरुङ हो।
हजुर।
हजुर।
हामी चाहिँ पश्चिम स्याङ्जाबाट, खास हाम्रो जन्मस्थल चाहिँ जन्मस्थान भनौँ होइन, स्याङ्जा पेल्का चौसिमले।
हजुर।
अनि हामी काठमाडौँ घर, काठमाडौँ बस्दै होइन, अहिले युकेबाट जे
घर।
हजुर।
होस् होलिडेमा नेपाल आएको छु र अहिले हामी धरान भिजिटमा छु भनौँ।
हजुर।
हजुर।
भिजिटमा आउनुहुन्छ भनेपछि
हजुर,
भिजिटमा छु। हजुर।
हजुर कहाँ कहाँ घुम्नुभयो त हजुरहरू?
हामी धरानमा 2-3 दिन अगाडि आइपुगेका थियौँ र
हजुर।
सुरुमा मात्रै।
सुरुमा यहाँ आएपछि हामी चाहिँ ब्रिटिस गोर्खा, पहिला ब्रिटिस क्याम्प
हजुर।
हजुर।
थियो, त्यो भएर चाहिँ उहाँ चाहिँ हामी घुम्न गयौँ। बिहान झन्डै 2-3 घन्टा हामी त्यहाँ यहाँको दाई, मेरो छोरीको साथीको बुवासँग घुम्न गएँ र त्यस पछाडि हामी चाहिँ यहाँ एसडिएस गार्डन अनि मितेरी पुल होइन, अनि श्रम संस्कृति पार्क र आराधना एरिया चाहिँ जस घुम्न गएँ।
हजुर। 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 घुम्न जानुभयो। हजुर। हजुरहरूले युकेमा बसिरहँदाखेरि भनौँ न अब देख्नु भएको थियो होला होइन, र प्रत्यक्ष आएर हेरिरहँदाखेरि चाहिँ कतिको फरक पाउनुभयो?
फरक
भनौँ, आफै भन्नु।
भन्नु नि त, फरक भन्नु।
उता जस भिडियोतिर देखेको र रियलमा आएर घुम्दा चाहिँ कतिको फरक रहेछ त भिडियो र
देखेको भन्दा र रियलमा आएर घुम्दाखेरि।
ए ज्यू,
रियलमा चाहिँ?
युट्युबमा त मैले हेरिरहेको थिएँ होइन, तर फिजिकली आउँदाखेरि चाहिँ पक्का होइन अर्ग्यानिक टाइपको होइन देखियो।
हजुर। हजुर। हजुर।
धरान एकदमै सफा, साथै जस भिजिट गर्ने ठाउँहरूमा पनि होइन एकदमै मैले सफा देखेँ।
हजुर।
साथै त्यसमा अब मन्दिरहरूमा पनि होइन हाम्रो भिजिट भयो, तर मलाई एकदमै राम्रो लाग्यो मन्दिरहरू।
हजुर। हो। राम्रो लाग्यो। हजुर।
बुढा सुब्बा मन्दिर मेनली एकदमै राम्रो रहेछ उहाँ चाहिँ।
हो।
त्यहाँ चाहिँ म छक्क परेँ, जस बाँस चाहिँ को टुप्पो चाहिँ नहुँदो रहेछ, त्यहाँ उम्रिरहेको बाँस।
बाँस हो, नहुँदो रहेछ। हजुर।
म चाहिँ जस होइन आश्चर्य लाग्यो भनौँ न होइन, त्यस्तो मैले सुनेको पनि थिएन।
हजुर।
त्यो चाहिँ अचम्मको हिस्ट्री रहेछ,
नयाँ कुरा
हजुर।
नयाँ कुरा जस्तो।
हजुर हजुर हजुर।
भनेपछि जुन पहिला हामीले अरू देखेको बाँसहरूभन्दा चाहिँ फरक देखियो होइन त्यो बाँसको टुप्पा चाहिँ।
हजुर
ओहो।
हजुर हजुर।
र अहिले चाहिँ होइन तपाईँहरूले टाढा देखाउनु भएको छ र श्रम संस्कृति पार्क भनौँ न श्रमदान चौतारीमा पनि तपाईँहरूले केही सहयोग गर्नुभयो हो?
हजुर हजुर।
के सहयोग त्यहाँ प्रतिमा बनाउँदै हुनुहुन्छ कि के सहयोग गर्नुभएको छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ अब प्रतिमा अब बनाउँदै हुनुहुन्छ रोजन सरले, तर त्यसमा चाहिँ अब त्यति साह्रो मलाई त होइन त्यसको कन्सेप्ट त थाहा छैन। उहाँले त्यस उहाँले
सरप्राइजमा राख्नु भएको छ।
सरप्राइज।
भन्नुभएको छ, तर मलाई फेरि त्यस्तो डिजाइनहरू पनि आउँदैन।
हजुर।
तर मैले चाहिँ रोजन सरलाई के भनेको छु भने हजुरको होइन स्टाइलमा तपाईँले जे चुज गर्नुभएको छ होइन त्योहरू हजुरकै उसमा विश्वासमा चाहिँ होइन बनाउनु, म चाहिँ त्यसमै ह्याप्पी छु भनिराखेको छु उहाँलाई।
हजुर। हजुर। तपाईँ त्यही त रमाइलो छ।
त्यस एकदम रमाइलो लाग्यो होइन।
हजुर।
हजुर, राम्रो बनाउनु भएछ के नानी होइन, के अरे हर्क साम्पाङ के अरे भनौँ न मेयर साहबको होइन कामहरू एकदम
हजुर। मेरोज्यूले। हजुर हजुर हजुर
अभियानमा चलेको होइन।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हजुर हजुर।
अब के अरे भनौँ न अहिलेसम्म कसैले नि केही के अरे केही गरेको त छैन नि, छैन भन्नु पऱ्यो नि होइन।
हो हजुर।
अब ऊ 2 वर्ष 1 वर्ष भयो, अब त्यस्तो राम्रो बनाउनु भएछ होइन। अब हेर्नु त हामी त हिजो छक्कै पऱ्यो नि, बाबा माथिसम्म पुग्यो है।
छक्कै पर्नुभयो है।
म त आमामा यति राम्रो के अरे बनाउनु भएछ, पहिला त जङ्गल पो थियो अरे भने त होइन।
त्यो त एउटा ठाउँ मात्र हो, उहाँले गर्नुभएको काम त अरू अरू पनि धेरै छन् फेरि होइन।
हजुर, अनि त एकदम राम्रो।
अब
त्यही भएर खुसी लाग्यो क्या एकदम।
हजुर हजुर
ए बेसरी भेट्ने इच्छा थियो, उहाँ युकेमा आउँदाखेरि चाहिँ हामी चाहिँ भेट्न सकेनौँ क्या, किनभने युकेमा चाहिँ अब आफ्नो आफ्नै कामको ऊ पनि हुन्छ होइन, के भन्छ
हजुर हजुर।
व्यस्तता।
व्यस्तता। अनि फेरि प्लस अनि बुढो अलिक सन्चो भएन, त्यो आइतबारको दिन थियो, हाम्रो एरियामा आउनु भएको थियो।
व्यस्तता। ए हजुर।
अब म एक्लै जाने भनेको फेरि अब के अरे अलिकति ऊ भयो क्या, टाइम मिलेन, बेलुका थियो। अनि त्यही भएर अनि बरु नेपालै गएर हामी के अरे धरान जाने बेलामै भेटौँ न, वहीँ गएर अब होइन आफै गएर हेरौँ, अनि के अरे जे हुन्छ के के अलिकति यसो सहयोग गर्नुपर्छ भने नि त्यहीँ गएर गरौँ भन्ने प्लान भयो क्या बहिनी।
हजुर। हजुर। हो हो
चिनो पनि छोडिराख्नु भएको छ
हजुर
हो चिनो।
एउटा त्यहाँनिर श्रम चौतारीमा चाहिँ, श्रम चौतारीको बिचमा चाहिँ सानो एउटा केही चिनो, त्यो चाहिँ सरप्राइजमै राखेको छौँ अहिले, हामीले भनेको छैनौँ, उहाँले पनि भन्नु भएन।
हजुर। सरप्राइज राख्नु भएको छ। हजुर। हो
जी जी
हजुर।
त्यो चाहिँ जब बनिसकेपछि यो चाहिँ ल मान गुरुङ सरको है भनेर चाहिँ टक्क हामी त्यहाँनिर शिलालेखै राखिदिन्छौँ।
हजुर
त्यसपछि चाहिँ सरर देखाइदिउँ ल दिदी।
हजुर।
हजुर हजुर
र होइन त्यति धेरै टाढोदेखि चाहिँ धरानलाई चाहिँ किन सहयोग गर्नु मन लाग्यो हजुरहरूलाई?
कस्तो राम्रो क्वेसन गर्नुभयो।
हजुर।
खास चाहिँ मेरो मन चाहिँ कस्तो भने एकदमै कमलो क्या। हजुर, मेरो मन चाहिँ एकदमै कमलो थियो र हामीले सोचेँ कि धरानमा अब यस्तो राम्रो होइन संरचनाहरू बन्दैछ,
हजुर।
हजुर हजुर
अनि त्यो भएर चाहिँ हामीले सोचेँ कि म स्याङ्जाको मान्छे त्यति टाढा पश्चिमको, त्यहाँ मैले एउटा सानो मेरो के होइन संरचना बनाउन सक्यो भने चाहिँ र मेरो एउटा होइन त्यहाँ नाम रह्यो भने त अब यो त अब पछि त फ्युचरमा त अब होइन पर्यटक एरिया हुन्छ, विश्वकै मान्छे अब नेपालभरि मान्छेहरू आउँछ भनौँ न होइन।
हजुर
त्यो भएकोले मेरो आफ्नो मान्छेहरू कहिले कहिले आउला मेरो गाउँतिरको
हजुर।
हो नि,
हजुर
मेरो एरियाको, त्यहाँ मेरो नाम देख्दाखेरि त उहाँहरू पनि छक्क पर्नुहुन्छ होला।
हो हो हो।
त्यो चाहिँ मैले सोचेँ।
हजुर।
अनि मेरो पितृहरूको होइन एउटा सम्झनामा पनि राखौँ, अब मेरो बुवा आमाहरूको होइन, जस मेरो बुवाहरू बित्नुभयो तर आमाहरू हुनुहुन्छ अझै,
स्मृतिमा, उहाँहरूको आत्मा शान्तिको लागि
हजुर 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 नानी,
ज्यू यो मनमा चाहिँ त्यो पनि
सम्झनामा होइन,
हजुर हजुर
सोचेर हो बहिनी। खास चाहिँ
हो। र अहिले हर्क साम्पाङज्यूले, मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू कस्तो लाग्छ हजुरहरूलाई?
त्यही हो। आमा भन्नै पर्दैन बहिनी, त्यो त
हामी त उहाँ हामी एकदमै
साह्रै मन पराउनु हुने उहाँले लास्टै।
हजुर।
उहाँको हामी फ्यान नै हो। फ्यान भन्दाखेरि मान्छेले विरोध त गर्छ होइन, थाहा छ गरोस्, तर चाहिँ जस उहाँ जस्तो भनौँ न होइन जननेता, नेता खोइ अब भन्न त मिल्दैन होला, उहाँ चाहिँ मेयर हुनुहुन्छ नेता जस्तै त होइन, जननेता जस्तो लाग्छ मलाई।
फ्यानै हुनुहुन्छ। हजुर। हो। हो हो
किनभने उहाँले चाहिँ भयङ्कर तल्लो भुइँ मान्छेको कुराहरू बोल्नुहुन्छ क्या।
हजुर।
त्यो भएर म पनि कस्तो थियो भने पहिला चाहिँ त्यस्तै के अब अलिकति होइन सबैसँग मिल्ने, अनि यो तल्लो भनौँ न अलिकति होइन तल्लो लो इन्कमको चाहिँ होइन ऊहरू मलाई चाहिँ कस्तो लाग्थ्यो कि एकदमै कि मलाई पनि कस्तो लाग्थ्यो कि यस्तो अब हाम्रोमा चाहिँ भाइबहिनी जस्तो छ नि त त्यस्तो कुराहरू होइन, अलिकति हेप्ने तल्लो होइन हो त्यस्तोहरू छ नि त।
उहाँलाई। हजुर। हजुर।
तर उहाँले यस्तो उठाउँदाखेरि चाहिँ त्यस्तो होइन अब मेयर पाउँदाखेरि चाहिँ हामी चाहिँ एकदमै खुसी के, उहाँले मात्रै गर्न सक्छ होला जस्तो लाग्छ क्या मलाई त।
खुसी हुनुहुन्छ।
उहाँको चाहिँ भिजनहरू पनि छ, सबै छ क्या उहाँको लिडर होइन सबै, मलाई त्यस्तो लाग्छ।
हजुर
अनि जस्तो लाग्छ हजुर मेरो भ्यूमा होइन, त्यो चाहिँ मेरो भ्यू हो, तर अरूको होइन भ्यू अब के छ त्यो त होइन उनीहरू।
हो। हजुर हजुर। त्यही त अब यस्तै नेताहरू होइन
जे होस्।
ज्यू
नेपालमा 753 पालिकामा भयो भने चाहिँ नेपाल चाहिँ अब नेपाल हुन केही समय लाग्दैन जस्तो लाग्छ हजुरहरूलाई पनि।
ज्यू ज्यू हजुर, त्यो चाहिँ अझको 10-15 वर्षमा चाहिँ पक्का राम्रो हुन्छ होला जस्तो लाग्छ उहाँहरूले।
हजुर। ओहो।
अब किनभने अबको 15-16 वर्ष अब होइन उहाँहरू चाहिँ झन्डै 20-25 वर्ष पुग्छ, उहाँहरू त धेरै होइन यङहरूले त सामाजिक सञ्जालमा चाहिँ हेरेर बुझ्छ नि त, तर हाम्रो एजको अब हामी माथि अलि एजहरू त अब पास ओभर हुँदै जान्छ होइन, त्यो भएर मलाई त्यस्तो लाग्छ अबको 10-15 वर्षमा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
अहिले अब पहिलाको भन्दा पहिला त त्यसै नै पार्टीगत कुरामा अगाडि बढेको थियो, अहिले त स्वतन्त्र पार्टी होइन स्वतन्त्र मान्छेहरू निस्किसक्यो।
जी हजुर जी स्वतन्त्र हजुर
अहिलेको युवाहरूले कतिको बुझ्यो जस्तो लाग्छ नि तपाईँहरूलाई? अहिले हर्क साम्पाङ सरको, हाम्रो जुन मेयरको, बालेनको अनि जति पनि स्वतन्त्रबाट उम्मेदवार दिएर जितेर आउनुभएको छ नि, अब उहाँहरू त अलरेडी जितिसक्नु भयो, तर उहाँहरूको फ्यान क्रेज बढी बढेको छ भनेपछि हाम्रो आउँदो पुस्ताहरूले पनि निकै बुझेछन् भन्ने हामीले सम्झिनु पर्यो है।
हजुर
हजुर हो नि बहिनी, हो हो, त्यो त हो।
ज्यू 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 बहिनी, हजुर ज्यू, त्यो चाहिँ म चाहिँ हामीले
हजुर।
किनकि अब चाहिँ पार्टी के हो अनि हामीले के गर्नुपर्ने रहेछ भन्ने कुराहरू प्रष्टैसँग छुटिएछ जस्तो फिल हुन्छ हामीलाई पनि होइन।
बुझ्नुपर्छ। हजुर बहिनी, ज्यू।
पहिला झोला बोकेर धेरै मान्छेहरू हिँड्यो,
हो नि,
हामी पनि बल्ल म अहिले, पहिला म यङमा पनि त्यस्तै थिएँ, किनभने एकजना अब दाई होइन पार्टीमा हुनुहुन्छ भने उहाँकै पछि लाग्ने, आफूलाई केही थाहा हुने थिएन।
अब अहिले हो
साथै अहिले म 55-56 वर्ष भएँ, बल्ल मेरो अब यो अहिले बल्ल दिमाग आउँदैछ भनौँ, बल्ल थाहा पाएँ।
हजुर हजुर।
किनभने उहाँहरू जस्तो लिडरहरू आउनुभयो होइन, उहाँको मैले चाहिँ उहाँबाट पाएँ क्या ज्ञान, त्यस्तो ज्ञान दिनेहरू नै थिएन पहिला चाहिँ।
हजुर हो,
जस पार्टी होइन, काङ्ग्रेस कम्युनिस्ट होइन, माओवादीहरू पछि आएको माओवादी होइन, हो त्यस्तो हुन्थ्यो।
त्यही त।
तर अब
पहिला त यस्तो नि त, फेरि पहिला चाहिँ कस्तो भने अब स्वतन्त्र म यो गर्छु त्यो गर्छु भन्ने मान्छे कोही थिएन।
ज्यू हजुर
त्यस्तो मान्छे थियो भनेदेखि सब पार्टीगतको ठुला बडा हुन्थ्यो होइन, त्यो चाहिँ पैसाले पेलेर भनौँ न अलिकति ठुलो मान्छेको हात लिएर त्यो टाइपले अगाडि बढ्थ्यो नि त।
हजुर हजुर ज्यू जी
अहिले स्वतन्त्र आएर त हामी त लाइक भनौँ न अब चाहिँ हाम्रो पनि राम्रो दिन आयो कि भन्ने फिल चाहिँ जो कोहीलाई हुन थाल्यो क्या।
जी जी ज्यू हो, ज्यू हजुर बहिनी,
अनि कति धेरैजना मान्छेहरूले कुरा गर्नुहुन्छ होइन, अब धेरै मान्छेले रियलाइज गरिसक्यो कि म पार्टीमा थिएँ, अहिले आएर म स्वतन्त्र भइसकेँ, स्वतन्त्रमा पनि त्यो स्वतन्त्र भएँ कि देशको लागि के गर्ने त मैले पनि भनेर धेरै मान्छेहरूको मुखबाट सुन्न पाइन्छ क्या।
हजुर
हजुर
भनेपछि अब आउँदो पुस्ताहरू पनि हाम्रो सब त्यस्तै बनाउनुपर्छ, त्यस्तै हुन्छ।
हजुर
पार्टीले त के गर्नु, अब मुख मात्रै बजायो होइन, पानी जहाज ल्याउँछु भनेर,
हजुर हजुर हो त्यस्तो हो अब।
हजुर हजुर
पानी नभएको देशमा पानी जहाज ल्याउँछु भनेर अनि हल्लाहरू मचाउने, हावातालमा कुरा गर्ने होइन।
हजुर हजुर
अहिले हाम्रो जेस मेयर साहबले त जे गर्छु म त्यो मात्रै बोल्नु भएको छ नि त,
ज्यू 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 हजुर,
हजुर हो।
हावामा त केही कुरा बोल्नु भएको छैन होइन।
त्यही भएर हामी उहाँलाई चाहिँ विश्वास गर्छौँ क्या, त्यही भएर।
हामी एकदम विश्वास गर्छौँ
त्यही भएर चाहिँ
त्यही भएर धेरैले
के हजुर।
तपाईँहरूले होइन।
विश्वास गर्नुभएको छ अहिले,
हजुर हो,
हजुर हजुर
धेरैले विश्वास त्यो भएर गर्नुभएको छ। उहाँ जस्तो तितो बोले पनि त्यो कुरा सत्यता छ क्या। त्यही
हजुर हो,
ज्यू
भएर धेरै मान्छेले अहिले ब्याक भएर पनि धेरै मान्छेले फलो बढिसकेको छ उहाँको।
हजुर हो नि।
फिजिकली पनि उहाँको एउटा श्रमदानमा हेर्नुपर्छ होइन, लु भोलि म यो गर्दैछु है त्यो ठाउँमा भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर
र त्यो भिडियो हेर्नुपर्छ कि उहाँको आमामामा कहाँदेखि आएको त्यति धेरै मान्छे जस्तो फिल हुन्छ क्या।
ज्यू ज्यू हजुर हजुर ज्यू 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 हजुर
अँ अँ एकदम राम्रो हजुर हो नि,
उहाँको एक शब्दमा त्यति मान्छेहरू भेडापाखा जस्तै आउनुहुन्छ, त्यति सपोर्ट गर्नुहुन्छ, त्यस्तो राम्रो क्रेज छ। त्यही त अब तपाईँहरू पनि टाढादेखि आउनुभयो, हाम्रो धरानलाई माया गरिदिनु भएको छ।
एकदम। हजुर हजुर
अनि उहाँहरू आउने बित्तिकै फेरि ठिक्क माथि हाम्रो मितेरी पुल पनि उद्घाटन हुन लागेको थियो, ठ्याक्क रिबन
ज्यू ज्यू हजुर ज्यू
हजुर।
काट्ने बेलामा आइपुग्नु भएछ।
हजुर हजुर हो नि,
ओहो, भाग्यमानी हुनुहुँदो
उहाँहरू यति धेरै लकी मान्छे कि।
हजुर
एकदम लकी।
रहेछ।
हजुर
अनि फेरि हाम्रो मेयर साहबलाई पनि भेटेर फोटो खिच्नु भएछ, अनि झन् धेरै लकी फिल गर्नुभएछ।
हजुर।
हजुर
हजुर
अनि फेरि माथि हाम्रो श्रम चौतारीमा आएर त्यहाँ पनि एउटा केही राख्ने
हजुर
हजुर
उहाँले अस्तिदेखि इच्छा गर्नुभएको रहेछ।
हजुर।
हजुर
अनि फेरि त्यहाँ अब हाम्रो सबै कुरा बुक भइसकेको थियो, तर एउटा मात्र खाली थियो ठाउँ, त्यो पनि हामीले पनि बिर्सिसकेको थियौँ।
हजुर
हजुर हजुर
फेरि रोजन सरले चाहिँ लु यहाँ एउटा सानो संरचना छ त्यो बनाउँ न त भन्ने भएर उहाँहरू झन् धेरै फेरि
हजुर
हजुर
लकीमाथि झन् धेरै लकी, सुनमा सुगन्ध भनेको जस्तै तपाईँहरूले हामीलाई पनि एकदम सुगन्धै थपिदिनु भएको छ।
हजुर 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 हो नि बहिनी, हजुर हामी एकदम लकी ठान्छु होइन, आफूलाई आफूलाई भाग्यमानी ठानेछु हामी के।
हो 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 न, राम्रो कर्म गर्ने मान्छे प्रायः एक दिन न एक दिन यसरी लक लाग्छ क्या है।
हजुर हजुर नानी, हजुर हो नि, हजुर हजुर
त्यो फिल हामीले पनि गर्छौँ कति ठाउँमा होइन।
हजुर
त्यही त अब खुसी लाग्छ तपाईँहरू जस्तो मान्छे पाउँदा।
हजुर
स्याङ्जाबाट फेरि पोखरा अनि त्यसपछि अनि
स्याङ्जाबाट त्यो पनि होइन, हाम्रो पोखरा।
हजुर
हजुर।
काठमाडौँ हुँदै
हजुर हजुर
हजुर
हुँदै यहाँ आएर धरानलाई यति धेरै माया दिनुभएको छ होइन।
युके बसेर यहाँ हेर्नु धरानलाई यति धेरै चिन्तित छ धरानको लागि उहाँहरू
हजुर
त्यही त नि।
यस्तो गरौँ उस्तो गरौँ, उहाँहरूको त हाम्रो धरानको त मेयर साहब यस्तो हुनुहुन्छ, हाम्रो ठाउँको उस्तो हुनुहुन्छ होइन, अलिकति हाम्रो ठाउँमा पनि के गर्न पाए हुन्थ्यो भन्ने तपाईँहरूलाई पनि लाग्छ नि।
लाग्छ नि हजुर। हामी त हाम्रो ठाउँको मेयरको नामै चिन्दैन होइन, त्यस्तो
हजुर। ओहो।
त्यही त,
हो, त्यस्तो त्यस्तो
हजुर।
त्यही त नि है।
र अब अस्ति भर्खरै अब तपाईँहरू पनि युके नै हुनुहुन्थ्यो होइन, मेयर साहब युकेमै रहनु भएको थियो। युकेमा त्यति धेरै भिडियो हेर्नुभयो होला, यति धेरै क्रेज होइन त्यहाँ, यति धेरै भनौँ न विभिन्न ठाउँका नेपालीहरू त्यहाँ बस्नु भएको छ भने एकजुट भएर उहाँलाई स्वागत गर्नुभयो नि त होइन।
ज्यू हजुर हजुर
कुनै जात भएन, कुनै पार्टी भएन, कुनै भएन, त्यसरी चाहिँ हामी नेपाल देश विकास गर्नुपर्ने रहेछ भनेर चाहिँ उहाँहरूले सोच्नु भएको छ।
हजुर
र त्यसै गरेर चाहिँ धरानमा मेयर साहबले त्यो एउटा बिउ रोप्नु भएको छ, त्यसलाई साथ समर्थन सपोर्ट गर्नुभएको छ, तपाईँहरूले पनि गर्नुभएको छ।
धेरै राम्रो। उहाँहरू त झन् कस्तो कुरा गर्नुहुन्छ।
हजुर
अस्ति रोजन सरसँग कुरा गर्दै हुनुहुन्थ्यो, रोजन सर तपाईँको उहाँ सरै मानबहादुर सरले, सरी मान होइन त, तपाईँको मान
ज्यू ज्यू
हजुर
मात्रै हो, बहादुर होइन,
हजुर ज्यू ज्यू ज्यू
मान हजुर
मान गुरुङ सरले चाहिँ म लुकेर भिडियो गर्दै थिएँ, रोजन सर तपाईँ र मेयरको काम देख्दा त मलाई कस्तो कहिले त इमोसनल भएर रुन आउँछ भन्दै हुनुहुन्थ्यो कि।
मानबहादुर त्यस्तो हुन्छ
अन्त त्यस्तो हुँदो रहेछ क्या।
त्यस्तो
हजुर हजुर
भनेपछि हामीलाई पनि त्यो कुराहरू सुन्दा कस्तो प्राउड लाग्छ कि हामीले
हुनुहुन्छ।
हजुर हजुर
राम्रै काम गरिरहेको रहेछौँ भन्ने हुन्छ नि त।
हजुर ज्यू
र हुन्छ, हामी थोरै कुराकानी गऱ्यौँ होइन, एकछिनको भेटमा भए पनि समयलाई खेर नफालौँ होइन। तपाईँहरू धेरै टाढादेखि आउनु भएको छ भनेपछि तपाईँहरूको केही कुरा राखौँ, तपाईँहरूको पनि शब्दहरू राखौँ भनेर चाहिँ मैले थोरै कुराकानी गर्न चाहेँ। किनभने तपाईँहरूले यहाँ बोलेको यो रेकर्डहरू होइन मेटिँदैन भनौँ न, भावी पुस्ताहरूले तपाईँहरूको यो आवाज सुन्न सक्नुहुन्छ।
हजुर
हाम्रो पुर्खाहरूले के गर्दै हुनुहुन्थ्यो, के कसरी आयो, कसरी के भयो, के गर्दै हुनुहुन्छ, कस्तो ठाउँमा होइन, स्याङ्जाको मान्छे धरानमा किन भनेर प्रश्न गर्नु सक्नुहुन्छ। त्यतिखेर चाहिँ भिडियो हेर्नु सक्नुहुन्छ, ए यस्तो गर्नु यसरी हुँदो रहेछ नि त समाज विकास, हाम्रो समुदाय यसरी बनेको रहेछ भनेर चाहिँ तपाईँहरूको भावी सन्तानले हेर्नु सक्नुहुन्छ नि त। त्यसकारण तपाईँहरूको यो शब्दलाई यहाँ कैद गरेको छु।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि। र जाँदा जाँदै सम्पूर्ण नेपाली भाषी देश विदेशमा रहनुहुनेलाई के भन्न चाहनुहुन्छ हजुरहरू? कसरी सम्झिनुहुन्छ युके वासीहरूलाई, आफन्तजनहरूलाई कसरी सम्झिनुहुन्छ?
जस धरानमा होइन, जस तपाईँहरू एकपल्ट आइदिनुहोस् होइन, प्रायः सबैले।
त्यही हो। हजुर
अनि संसारमा हुनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, हरू आएर जस यसो घुमिदिनु होला यहाँको होइन, दिनु होला।
हजुर, भिजिट गरिदिनु होला, एकदम राम्रो छ होइन।
हजुर
अब हामी त के अरे पहिलोचोटि आएको धरान, एकदमै राम्रो लाग्यो मेयर साहबको काम देखेर होइन,
हजुर हजुर
रोजन सरको काम देखेर
रोजन भाइको काम देखेर है।
हजुर हजुर
अब के अरे भनेर नि के अरे शब्दै छैन के,
छैन छैन,
शब्दै छैन।
एकदम खुसी के, हामी एकदम खुसी छु।
हामी एकदमै खुसी छु।
हजुर
अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू युकेबाट नभएर पनि अमेरिका, हङकङ होइन, ब्रुनाई जहाँबाट भए पनि होइन, आउँदाखेरि एकचोटि धरान आउनु।
हो हजुर हजुर
अनि यो के अरे अब मेयर साहबको के अरे अहिले बनाउँदै गरेको होइन, के भन्छ त्यसलाई के अरे
हजुर सुनिया पारुहाङ।
सोनीमा पारुहाङको ऊ पनि
हो, तिनीहरू हेरिदिनु, भिजिट गरिदिनु होइन, त्यही भन्न चाहन्छु बहिनी है।
हजुर हजुर हुन्छ, हस्, thank you.
हजुर।
सायद
ल सरलाई सर के भन्न चाहनुहुन्छ हजुर जाँदा जाँदै?
त्यही हो।
त्यही हो, देश विदेशमा बस्नुभएको सम्पूर्ण होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सबै नमस्कार।
हजुर।
जे होस्, तपाईँहरू होइन नेपाल होलिडे आउनुहुँदा धरानमा आइदिनु होला।
हजुर।
साथै हाम्रो मेयर सरज्यूले गर्नुभएको सोनिमा पारुहाङको उसमा भनौँ न त्यसमा योगदान दिनु होला। साथै रोजन सरले पनि यहाँ चाहिँ होइन एकदमै पार्कहरू होइन भनौँ न भिजिट पार्कहरू या समृद्धि के भन्छ श्रम संस्कृति पार्कमा होइन पार्कहरू
श्रम संस्कृति।
हजुर।
बनाउनु भएको छ, एकदमै राम्रो छ ठाउँ होइन।
हजुर हजुर
जस तपाईँहरू होइन जस आइदिनु होला भन्दै हाम्रो मेरो यो दुई चार शब्द भनौँ न होइन यहीँ राख्न चाहन्छु।
हजुर हुन्छ हुन्छ
सबैले नमस्ते, thank you.
हुन्छ,
बहिनीहरूलाई पनि thank you है। हजुर।
भनेपछि हजुरलाई होइन अब जुन मेरो हर्क साम्पाङज्यूले यति धेरै श्रम अभियानबाट विकास गर्नुभएको छ, करोडौँको सम्पत्ति नगरलाई जोड्नु भएको छ भनेपछि अब चाहिँ नेताहरू चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
अब चाहिँ नेताहरू चाहिँ मेरो विचारमा बहिनी होइन, मेरो ओपिनियन चाहिँ हर्क साम्पाङ जस्तै जे होस् काम गर्ने हुनु पऱ्यो कि।
हजुर हजुर हो।
जे होस् अब नेता भयो भन्दा कि कुर्सीमा मात्रै बस्ने होइन, त्यस्तो कलम चलाएर बस्ने अनि सामान लिएर बस्ने मात्रै होइन कि मालाहरू लाउने लाएर हिँड्ने त्यो हुनु भएन। मलाई चाहिँ त्यस्तो लाग्छ। नेता भएपछि जनताको अगाडि जाने, आफूले पनि काम गर्नु पऱ्यो, त्यो भएपछि बल्ल जनताले गर्छ। हाम्रो नेपालमा त कस्तो भइरहेछ भने उहाँहरू चाहिँ माला मात्रै लाउने, जनता चाहिँ तल थिचिएको थिचिए। त्यस्तो चाहिँ मैले देखेँ, मैले पनि भोगेँ पहिला, अझै पनि हामी भोग्दैछु,
भोग्दैछौँ र हाम्रो भावी पिँढीले पनि
पिँढीले झन् भोग्दै जान्छ भनौँ।
भोग्दै जान्छ।
त्यही भएर हाम्रो जेनेरेसनले एउटा जेनेरेसन चाहिँ देश विकास हुनलाई चाहिँ दुःख गर्नै पर्छ होला जस्तो मलाई चाहिँ लाग्छ बहिनी।
हो, त्यही अनुसार नै अहिले तपाईँहरूले साथ सपोर्ट गरिरहनु भएको छ होइन?
ज्यू ज्यू हजुर
हो, भनेपछि चाहिँ अब चाहिँ गफ गर्ने नेता होइन, देश विकास गर्ने, श्रम गर्ने, पौरख गर्ने नेता चाहिँ जनताले खोजेका छन्।
हजुर ज्यू
र हजुर स्याङ्जा आउनुहुन्छ होइन, स्याङ्जातिर चाहिँ के छ तपाईँहरूको के अरे नगरतिर कस्तो काम हुँदैछ, कस्तो के विकास हुँदैछ?
हजुर।
हजुरहरू त त्यहाँ बस्नु हुँदैन होला, तर पनि केही कुराहरू तपाईँको आफन्तजनसँग हुन्छ होला, परिवारसँग हुन्छ होला, के कस्तो देख्नु भएको छ हजुरको अहिले चाहिँ?
जे होस् म चाहिँ पहिला होइन म गाउँ गएको थिएँ दुई तिन वर्ष अगाडि।
हजुर
जे होस् मैले मेरो गाउँमा चाहिँ मैले कस्तो पाएँ भने जे होस् त्यहाँ बस्ने मेरो आफ्नो मान्छेहरू भनौँ होइन, अब परिवारहरू उहाँले चाहिँ अब कस्तो भने पहिला कस्तो छ त्यस्तै देखेँ कि, त्यो भएर मैले भने उहाँहरूलाई तपाईँहरू होइन जसले तपाईँहरूलाई सहयोग गर्छ अथवा राम्रो मान्छेहरू आउनुहुन्छ होइन, लाइक जस्तै हर्क साम्पाङ सर जस्तो, बालेन सर जस्तो, अब गोपी हाम्रो सर पनि होइन, नाम आउँछ उहाँको पनि होइन, उहाँ पनि स्वतन्त्र नै हो।
हजुर हजुर, एकदम।
अनि मैले उहाँलाई यो अब पार्टीसँग चाहिँ नहिँड्नु, किनभने कस्तो छ भने हाम्रो अब नेपालीको मलाई कस्तो लाग्यो भने म पनि त्यो भोगेको, अब मेरो बाबुबाजेहरू पनि काङ्ग्रेस थियो पहिला, कोही चाहिँ कम्युनिस्ट होइन, आफ्नै मान्छेहरू त्यस्तो थियो, त्यो हामी त्यस्तै फलो गर्दै आयो, तर केही पनि थाहा छैन त्यो बारेमा।
हजुर। हजुर।
फेरि त्यस्तोहरू देखेँ मैले। अनि मैले मेरो गाउँमा चाहिँ कस्तो भने मैले उहाँहरूलाई पनि भनेँ, अनि त्यहाँ चाहिँ के होइन यस्तो अब गाउँलेलाई चाहिने समाजघरहरू चाहिँदो रहेछ, उहाँले मलाई चाहिँ रिक्वेस्ट गर्नुभयो। त्यसमा चाहिँ मैले उहाँलाई आन्सर पनि दिएँ, अब चुनाव आउँदैछ, उहाँहरूलाई नै भन्नुहोस्, उहाँलाई बरु रकम मान्नुहोस् अनि बनाउनुहोस् पनि भने मैले उहाँहरूलाई।
हजुर।
त्यहाँदेखि मैले के भने त्यसो भने चाहिँ तपाईँहरूले होइन यस्तो अब यतिखेर नै चान्स, मैले त्यो पनि भनेँ कि उनीहरूले अब भोट माग्न आउँदाखेरि तपाईँहरूले भोट दिनुहुन्छ उहाँहरूलाई, अब दिएपछि उहाँहरू होइन मनोनित हुनुहुन्छ, उहाँहरू चाहिँ जानुहुन्छ, उहाँहरू चाहिँ होइन पछि फर्केर आउनुहुन्न, तपाईँहरूले केही पनि गरिदिनुहुन्न।
हजुर।
त्यो भएपछि बरु अहिले नै होइन चुनाव हुनु अगाडि नै बरु उहाँहरू चाहिँ त्यस्तो कुराहरू रिक्वेस्ट गरे पनि हुन्थ्यो भन्ने कुरो गरेँ मैले उहाँहरूलाई। तर उहाँहरूले गर्दाखेरि त्यो गर्न सक्ने कुरा पनि आएन, उहाँहरूको कुरा सुन्ने कुरा पनि आएन होइन। हो त्यस्तोहरू जे होस् मैले थाहा पाएँ गाउँतिर मेरो होइन मेरो एरियामा जाँदाखेरि। अनि त्यस्तो त्यति साह्रो राम्रो होइन विकास भएको जस्तो पनि लागेन क्या। मेन चाहिँ विकास हुनलाई कस्तो भने तपाईँको अब सरकारले बजेट त छुट्यायो होला, तर राम्रोसँग चाहिँ त्यो बजेटले विकास हुन सकेन।
100% भएन।
ज्यू हजुर, त्यो होला जस्तो लाग्छ।
हजुर।
जस्तै उदाहरणको लागि धरानमा सरले होइन अब यहाँको भनौँ न जनताले श्रमदान गरेर उहाँले बनाउनु भएको छ।
हजुर।
त्यस्तै मैले उहाँहरूलाई पनि भने मेरो गाउँलेहरूलाई तपाईँहरूले पनि श्रमदान गर्न जरुरी छ भने क्या मैले त्यो भने।
हजुर। भनेपछि तपाईँहरू चाहिँ होइन जुन चाहिँ विदेशमा हुनुहुन्छ, बाहिर देशमा युके, हङकङ होइन, त्यो ठाउँ विभिन्न ठाउँमा हुनुहुन्छ, त्यहाँको स्थानीय बासिन्दाहरू होइन, र एउटा जनप्रतिनिधिज्यूहरूले भनौँ न आह्वान गर्नुभयो भने चाहिँ तपाईँहरू यो उहाँलाई साथ सपोर्ट आर्थिक सहयोग गर्न तयार हुनुहुन्छ?
हामी त तयारै छु।
आफ्नो ठाउँ गाउँ बन्छ भने?
हजुर ज्यू, त्यो नै छ। तर चाहिँ के उहाँले होइन निस्वार्थ साथ, ए निस्वार्थ भनेर जनताको होइन मर्म बुझेर चाहिँ काम गरिदिनु पऱ्यो उहाँले।
हजुर।
त्यो भने हामी चाहिँ सहयोग गर्न उहाँलाई होइन सहयोग गर्न चाहिँ हामी चाहिँ तयारै छु।
तयार हुनुहुन्छ। ओहो, त्यही त, जसरी अहिले यहाँ धरान स्याङ्जाको मान्छे हेर्नु त युके हुँदै काठमाडौँ हुँदै भनेपछि डाइरेक्ट तपाईँहरू स्याङ्जा नगइकन यहाँ आउनुभयो भन्ने कुरा पनि सुनियो भनेपछि यति धेरै माया छ, ममता छ।
हजुर हजुर,
र यसै गरेर हाम्रो जनप्रतिनिधिज्यूहरूले चाहिँ यस्तै कामहरू गर्दै जाउन् भनेर तपाईँलाई साथ सपोर्ट गर्नुभएको छ। र पक्कै पनि भावी पुस्ताहरूले चाहिँ जुन तपाईँहरूले दुःख खेपिरहनु भएको छ नि, त्यो दुःख नखेपौँ भनेर तपाईँले भन्नुभयो।
ज्यू ज्यू,
यो पुस्ताले चाहिँ निकै सङ्घर्ष गर्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर सङ्घर्ष चाहिँ गर्नैपर्छ बहिनी, किनभने हाम्रोमा होइन कस्तो भने अब यो नेता हाम्रो पार्टी छ नि, यो चाहिँ कस्तो छ भने गाउँ गाउँमा चाहिँ अहिले हाम्रो सरले यहाँ धरानमा अब उदाहरणको लागि उहाँले मेयर जित्नु भयो नि, बालेन र काठमाडौँ जित्नु भयो नि, तर अलिकति शिक्षित ठाउँ गाउँको भोटले जित्छ जस्तो लाग्छ मलाई यो एमाले काङ्ग्रेस होइन माओवादीहरूले, किन गाउँमा चाहिँ अशिक्षित छ नि त अलिकति।
साँच्चै सङ्घर्ष गर्नुपर्छ। हजुर। हजुर। ओहो।
मैले के सोचेँ भने मभन्दा माथिको एजको दिदीबहिनीहरू हुनुहुन्छ नि गाउँमा, उहाँहरूसँग यो सामाजिक सञ्जालहरू थाहा छैन। अनि गाउँमा कस्तो भने तपाईँको नाता, कोही भेना, कोही मामा, कोही पुसाइँ, कोही बुवा आमा परेपछि नातामा एकजना एउटा नेताको कार्यकर्ता, पार्टीको कार्यकर्ता भएपछि चाहिँ उसको अब पछाडि हिँड्दो रहेछ क्या। किन हाम्रो कस्तो लाग्यो भने मलाई चाहिँ हाम्रो जातीयतामा भनौँ न होइन, नेपालीहरू नातामा के अब एकजना आफ्नै मान्छे मेरो होइन मामा काङ्ग्रेस छ भने म मात्रै हावाइमा काङ्ग्रेस, अनि भोट उहाँले भने उहाँलाई नै दिने के, त्यस्तो भएछ।
ओहो। दिने।
तर न्यु त्यही भएर चाहिँ मैले त्यस्तो अनुभव भयो मेरो। अहिले म 55-56 वर्ष भएँ होइन, त्यस्तो चाहिँ मैले बुझेछु।
हजुर।
त्यो भएर मैले हर्क साम्पाङ सरलाई के भन्छु भने उहाँ हजुरले पूर्वमा मात्र होइन पश्चिममा जानु पर्यो। पश्चिममा सहरमा त भइहाल्छ, तर मेन चाहिँ जनतालाई आफ्नो मनभित्र राख्नलाई गाउँ गाउँ जानुपर्छ कि दुःख गर्नुपर्छ अलिकति आफ्नो होइन, भनौँ न आफ्नो साथी लिएर जानु उहाँको लागि क्या होइन, उहाँले जो जसले हेल्प गर्नुभएको छ नि उहाँहरू लिएर झन्डै 50-60 लिएर हिँड्ने गाउँबाट होइन, गाउँ डुल्नै पर्छ क्या हजुर।
हजुर।
तर यो टेक्स टाइम होइन, टाइम लाग्छ 10-15 वर्ष।
भनेपछि हजुर
तर त्यस्तो गऱ्यो भने चाहिँ मलाई होइन हाम्रो सबै होइन राम्रो मान्छेहरू चाहिँ माथि पोस्टमा आउँछ होला जस्तो लाग्छ।
त्यो त हो।
तर तपाईँ हामी अब उदाहरणले सरले अहिले यहाँ होइन भइरहेछ, तर यहाँ त उहाँले जित्नुहुन्छ म बुझ्छु, किन उहाँको काम सबैले मन पराउनुहुन्छ, विश्वकै मान्छेले मन पराइरहेको छ अहिले। धरानको जनताले त त्यति मन पर्ने भयो मेरो विचारमा। म चाहिँ त्यो अनुभव गर्छु कि त्यही भएर उहाँलाई पनि म आह्वान गर्छु, सर हजुर होइन 15-20 वर्ष दुःख गर्नुहोस्, हजुर आज यङ हुनुहुन्छ, जे होस् होइन गाउँ गाउँ गएर होइन जनताको मन जित्नुहोस्, पक्का पनि जित्छ फेरि जनताको मन। उहाँको बोली वचन एकदमै राम्रो छ, उहाँको बोली वचन जनताले सुनेपछि चाहिँ पक्का लो उहाँको मलाई त्यस्तो लाग्छ, दम छ हजुर त्यो चाहिँ।
जित्नुहुन्छ भने उहाँको बोलीमा दम छ।
किनभने कतिले होइन कमेन्टहरू मैले नराम्रो देख्छु होइन, तर हाम्रो नेपालीलाई कतिलाई चाहिँ त्यस्तो बोली प्रयोग गर्नैपर्छ। फेरि साह्रै हामी एकदमै लयालो भएर पनि हुँदैन क्या हाम्रो नेपालीको चाहिँ, हामी त्यस्तो वातावरणमा हुर्किएको छ जस्तो लाग्छ मलाई।
हजुर
किनभने हामी चाहिँ एकदमै होइन जहिले तहिले होइन लयालो भएर बोलेर पनि के हो हुँदैन जस्तो लाग्छ मलाई। किनभने अब यहाँ चाहिँ कस्तो छ हाम्रो नेपालमा त्यस्तै वातावरण छ क्या, त्यस्तै हाउहुईमा होइन हुर्किने, अर्काको लयलयमा लाग्ने। हामी पनि पहिला त्यस्तै थियो बहिनी, हामी चाहिँ के भने पढे नपढे पनि हामी पढेर देशमा गएर सिकियो यस्तो कुराहरू, त्यो फेरि बाध्यता थियो
हजुर हो
जस्तो लाग्छ। तर अहिले हामी विदेशमा छु, मलाई नेपाल एकदमै मनपर्छ आफ्नो देश, तर हामी के हो होइन अब सरकारले त्यति साह्रो राम्रो हामीलाई गरे जस्तो लाग्दैन होइन, त्यो भएर हामी चाहिँ तर विदेशी पऱ्यो।
विदेशिनु परेको छ। हो
म मात्रै होइन सबै हो, हाम्रो नेपालको एउटा घरमा कुनैको 2-3 जना होला या एकजना त हाम्रो नेपाली बाहिर होइन सबै होइन बाहिर कामको लागि रोजगारीको लागि गइरहेको छ होला जस्तो मलाई लाग्छ।
गइरहनु भएको छ। र यस्तै खालका नेता जन्मे भनेपछि नेपालमै केही फ्याक्ट्री होला, उद्योग खोलिला र नेपालमै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ रोजगारी पाउनुहुन्छ होइन।
ज्यू
रोजगारी पाइसकेपछि आफ्नो नेपाल देश बन्छ होइन। हाम्रो यहाँको भनौँ न सामानहरू बाहिर विदेश जान्छ, सप्लाई गर्न सकिन्छ भन्ने हजुरको विचार
हजुर ज्यू बहिनी,
भनेपछि हजुर
त्यो भएर हाम्रो यहाँ कस्तो भने उहाँ सरहरू जस्तो आयो भने होइन पहिला अब रोजगारी मिलाउनु पऱ्यो नि त होइन जनतालाई, त्यसको लागि त अब सरकारले फ्याक्ट्रीहरू खोल्नु पऱ्यो होइन, जस्तो भिजन अलिकति राम्रो हुनु पऱ्यो उहाँहरूको।
हजुर हजुर हो एकछिनमा आउँछु।
तर अहिलेसम्म चाहिँ मैले 30-35 वर्षसम्म त्यस्तो केही पनि देखिएन, केही विकास भएको देखेन, भएको पनि जम्मै होइन बेचेर अब त्यस्तो देखियो भनौँ न अहिले।
हजुर हो
पहिला त मलाई थाहै थिएन यस्तो कुराहरू, अहिले हाम्रो सामाजिक सञ्जालमा हामीले हेर्न पाउँछ नि त, सुन्न पाउँछ नि त होइन, त्यो भएर कति गल्ती पनि होला, तर 100मा 75 त राइटै जस्तो लाग्छ मलाई होइन।
हजुर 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 गल्ती नि होला। भनेपछि हजुरले भन्नु खोज्नु भएको चाहिँ अब नेटको इन्टरनेटको जमाना छ होइन। तपाईँहरूको ठाउँमा पनि अब कुनै कुनै ठाउँमा त छ, सहर बजार एरियामा छ, अहिले गाउँ गाउँ पुगेको छ मोबाइल, इन्टरनेटको जमाना छ। अझै पनि कतिपय मान्छेहरूको चेतना आएको छैन। कतिपय अब हामीले बाजे पहिला यो पार्टीलाई हालेको के अरे भोट हामीले यही पार्टीलाई हाल्नुपर्छ भन्ने एउटा धारणा पनि होला। र कतिपय अब फल्ना पार्टीले हामीलाई यति भत्ता दिन्छ र यसरी यस्तो काम गरिदिन्छ, अब हामीले चाहिँ यसलाई हाल्नुपर्छ है भन्ने एउटा छाप बसेको छ नि, त्यो छाप चाहिँ अब मेटाउनुपर्छ।
हजुर त्यो चाहिँ मेटाउनुपर्छ। त्यसको लागि यङ जेनेरेसनले होइन अब जो जो बाहिर गइरहेछ नि उहाँले त बुझ्छ यो कुरा, बाहिर गएकोहरूले किनभने उनीहरूलाई के दुःख परेको हुन्छ यस्तो कुरा थाहा हुन्छ कि बाहिर गएपछि।
अब हजुर हजुर हजुर
अनि हाम्रो देशभन्दा अब भन्नाले अब सबै होइन अलिकति फरक देख्नुहुन्छ उहाँहरूले। त्यो भएर मलाई कस्तो लाग्छ भने मेरो विचारमा चाहिँ अबको 10-15 वर्षमा चाहिँ हाम्रो नेपालको एक घरबाट एकजना बाहिर नै छ, उहाँहरू भएपछि मेरो विचारमा पछि उहाँहरू बाहिरै भए पनि उहाँले उहाँको परिवारहरूलाई होइन भनेर सायद भोट चेन्ज हुनसक्छ कि जस्तो मैले चाहिँ लागिरहेको छ।
ओहो परिवारलाई हजुर सक्छ कि हो हजुर। र अन्त अन्तमा छौँ होइन, अन्त अन्तमा छौँ र अब हामी जाति पार्टीभन्दा माथि उठेर चाहिँ देश विकास गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई समग्रमा?
ज्यू हजुर, म त्यही भन्छु, हामी सबै नेपाली नै होइन।
हजुर हजुर
म चाहिँ अब गुरुङ भई म जातीय कुरा गर्न चाहन्न, हामी सबै नेपाली बनौँ, नेपालीको झन्डालाई होइन माया गरौँ, त्यही नै भन्छु बहिनी भन्दै।
हजुर हो हो हजुर हो हजुर हजुर हुन्छ, हस्, thank you हजुरको समयलाई हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर Thank you बहिनी, thank you.
हुन्छ, thank you, हस्, thank you, नमस्कार।